हजुर, फोटो खिच्नु भएको छ साथीहरूले। खगीसरा पौडेल। ए ल, हजुर हुन्छ, ल एकदम धन्यवाद छ, स्वागत छ है। कृष्ण लोचन।
म सर।
ए ल कृष्ण, ल लिनुहोस् ल। Thank you sir. ल तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ है। हस्, thank you.
मनमा पीडा कति भो कति भो कति भो कति भो, ओली तेरो भ्रष्टाचार अति भो। छानी छानी जेल हाल भ्रष्टाचारीलाई। कति भो कति भो कति भो कति भो, बोला ओली भ्रष्टाचार अति भो। छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। भारतका कुकुरलाई।
नेपाली राजनीतिक इतिहासमा नि तपाईहरु जसरी अदृश्य तरिकाले हिँडिरहनु भएको छ, तपाईहरुका मुद्दा पनि सरकारले अदृश्य बनाइदियो, सरकारले मुद्दा नै उठाइदिएन। आखिर सडकमा शुद्ध नेपाली भाषामा भन्दाखेरि माग्ने नै हो नि।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली काठमाडौँमा छौँ यति बेला र महामन्त्रीज्यू यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब यसरी दृष्टिविहीनहरू अगाडि पछाडि हुनुहुन्छ, साइड साइडमा हुनुहुन्छ भनौँ, कार्यालयभित्र हुनुहुन्छ, यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँहरूको वर्ग पनि हुनुहुन्छ हो कि के हो, कि यसले के अर्थ जनाउँछ?
पहिलो त हामी चाहिँ यो दृष्टि भएका भन्दा चाहिँ दृष्टिविहीन साथीहरूको भित्रको अन्तर्दृष्टिले यो देशको पीडा सबैभन्दा बढी भएको छ जस्तो लाग्छ, सबैभन्दा बढी देखेको छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले जुन एउटा अघि मसँग केही अगाडि भेट्दाखेरि चाहिँ गर्नुभएको कुराहरू, उहाँहरूले अहिले पार्टी सभापति रवि लामिछानेसँग भेट्नु पर्यो भन्दै गर्दाखेरि त्यो मेरो भित्रै चाहिँ उहाँहरूकै लागि नै यो पार्टी खास स्थापना भएको हो र त्यो अन्तर्दृष्टिबाट मुलुकलाई माया गर्ने, यो देशको समस्याहरू समाधानको लागि चाहिँ। तर बेला बखतमा धेरै चाहिँ दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरू आउनुहुन्छ र हामीलाई चाहिँ यो एक लेभलको चाहिँ एउटा ऊर्जा दिएर फर्किनुहुन्छ।
उहाँहरूले के भन्नुभयो भने यदि तपाईँहरूले भनिदिएर हुन्छ भने हामी रवि लामिछानेलाई भेट्न कारागारमै जाने ठुलो इच्छा छ भन्नुभएको छ।
हो हो,
के छ अब उहाँहरू जस्तो वर्गहरूले अपाङ्ग, दृष्टिविहीन लगायतकाहरूले भेट्ने त्यहाँ वातावरण पार्टीले कसरी हेर्छ, उहाँहरूको चाहना प्रतिनिधिमूलक केही हुन्छ होला?
एकदम एकदम हुन्छ। विशेष गरी दृष्टिविहीन र अपाङ्गता भएका साथीहरूको लागि चाहिँ सभापतिज्यूलाई भेट्नको लागि हामी उपयुक्त चाहिँ वातावरणहरू निर्माण पनि गर्छौँ र कण मात्रै हो।
रवि लामिछाने भनेको यो देश निर्माणको लागि, यो देशमा न्याय, सुशासन, समुन्नति स्थापनाको लागि एउटा चाहिँ उदाउँदो एउटा नेता हो र उहाँले सम्पूर्ण चाहिँ पछाडि परेका वर्ग समुदायको नेतृत्व गरिराख्नु भएको छ, एउटा आशा जगाउनु भएको छ। किनभने हामी मान्छे बाँच्नुको पछाडि आशा महत्त्वपूर्ण कुरा हुन्छ र त्यो आशा रवि लामिछानेले जगाउनु भएको छ।
उहाँहरूको एउटा गुनासो के जोड्नु भयो भने अघि रमेश प्रसाईलाई बेला बेलामा आक्षेप लगाइन्छ, अन्धो भनिन्छ, यसले देख्नै सक्दैन भनेर पनि मुद्दा हाल्ने सम्मको चेतावनी दिइन्छ भनेर पनि हामीसँग गुनासो गर्नुभयो। अब के छ, यो वर्गहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो कि बाहिरी प्रतिपक्षीहरूले अझै भनौँ न हेपिहाल्ने प्रवृत्ति हो?
त्यो चाहिँ अब यो दृष्टिविहीन या अपाङ्गता भएका साथीहरूलाई मात्रै होइन, चाहिँ यहाँ सबैलाई चाहिँ प्रतिपक्षीहरूले हेप्ने, आक्षेप लगाउने, खेद्ने यो गरेको त देखिहाल्नु भएको छ। तर पार्टीले चाहिँ रमेश प्रसाई जस्तो व्यक्तित्वलाई पार्टीले सहप्रवक्ता पदाधिकारीमा राखेको छ। अब धेरैले त भन्छन् सहप्रवक्ता राखेपछि पढ्नुपर्छ, के गर्नु, उहाँले पढिराख्नु भएको छ। उहाँले चाहिँ डिभाइसहरूबाट पढ्नुहुन्छ, कुराहरू लिनुहुन्छ, त्यसलाई प्रचार प्रसार गर्नुहुन्छ, प्रवक्ताको भूमिका, सहप्रवक्ताको भूमिका राम्रोसँग निभाइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि यो बाहिरबाट लगाउने आक्षेपमा चाहिँ विश्वास गर्ने भन्दा पनि पहिला चाहिँ आफ्नो कान छाम्ने हो। हामीले कान छाम्दा हाम्रो कान ठिक ठाउँमा छ। हामीले यसमा कसैलाई कसैले भन्दैमा शङ्का गर्ने, त्यसको पछाडि हिँड्ने, फेरि उसलाई चाहिँ दोहोऱ्याएर फेरि त्यो गाली फर्काउने, यस्तो स्थितिमा हामी छैनौँ। हामी आफ्नो काम सही मार्गबाट गरौँ र त्यसको प्रतिफल हामीलाई उपलब्ध प्राप्त हुन्छ।
रास्वपाको यो साइडमा यसरी दृष्टिविहीन बस्दै गर्दा एउटा प्रश्न सोधिन भने पत्रकारिताले सराप्छ मलाई। अब 84 पछि जसरी यी अगाडि उभिएका यी अनुहारहरू 84 अघि सडकमा मागेर खानुहुन्छ। उहाँले भन्नुभयो 1 वर्षको बालक छ, मैले डाइपर किन्न सडकमा माग्न जानुपर्छ भन्नुभयो। अब के छ, तपाईँ त एउटा पार्टीको महामन्त्री जस्तो व्यक्ति, पार्टीले कस्तो खालको भूमिका निर्वाह गर्ला? अब यो 2 वर्षमा त सम्भव नै देखिन्न होइन, तर त्यस पश्चातको भूमिका के रहन्छ?
यो असाध्यै असाध्यै महत्त्वपूर्ण कुरा हो कि हामी डेलिभरी डेलिभरी भन्दै गर्छौँ। सेवा प्रवाह मात्रै महत्त्वपूर्ण हो त? त्यति मात्रै पनि होइन। एउटा सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य व्यवस्था हामीले परिकल्पना गरेको हो र लोक कल्याणकारी राज्य व्यवस्थाले सबैलाई, सबै नागरिकलाई एउटा न्यूनतम सेवा सुविधा चाहिँ ग्यारेन्टी गर्दछ। र चाहिँ अहिले चाहिँ लाखौँ परिवारहरू घरबार विहीन छन्, जमिन विहीन छन्, हामी सुकुम्बासी भन्छौँ या अरू भूमिहीनहरू भन्छौँ होइन, त्यो सहितको लागि लक्षित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लोक कल्याणकारी व्यवस्थाको अहिले खाका कोरिराखेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खाका कार्यान्वयन गर्न पाउने अवस्थामा पुग्दाखेरि चाहिँ लोक कल्याणकारी राज्य व्यवस्थाबाट अहिले जुन चाहिँ अब चाहिँ एउटा हात फैलाएर परिवारलाई चाहिँ सेवा पुर्याउनु पर्ने, त्यहाँ चाहिँ बच्चालाई चाहिँ खुवाइपी गर्नुपर्ने जुन अवस्था छ यसलाई राज्यले सम्बोधन गर्छ, चिर्छ र त्यो अवस्था छिटो आओस् भन्नेमा हामी सबैको कामना छ।
त्यो रास्वपाको मात्रै सम्भव छ।
यो चाहिँ अब अरूले गर्ने भएको भए त अरूले गरिहाल्नुहुन्थ्यो होला होइन। चाहिँ महिनामा 2-4 हजारले मात्रै पुग्ने अवस्था छैन होइन, त्यसले पुग्ने अवस्था छैन।
2000 दिनुभएको रहेछ, सामान्य 25 केजी 20लाई 2400 बोरा चामल पर्छ।
एक्ज्याक्टली त्यो सबै कुरो हामीले राम्रोसँग क्यालकुलेसन गरेका छौँ र अहिले हामीले चाहिँ कोरिराखेको सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य व्यवस्थाको खाकामा चाहिँ जति जुन हिसाबको महँगी छ, जुन हिसाबको बजार छ, त्यही हिसाबको सेवा सुविधा चाहिँ हामीले कल्पना गरेका छौँ।
ल केही छ हजुरहरूको यहाँ महामन्त्रीज्यूलाई राख्नुपर्ने, मैले यो सोधिए हुन्थ्यो जस्तो केही?
केही छैन, सबै महामन्त्रीज्यूले भनिसक्नु भएको छ।
हजुर
अब 84मा रासपालाई चाहिँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले 2/3 बहुमत ल्याएर जिताइदिनु होला भनी म महामन्त्रीज्यूकै सामुन्नेबाट म नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू प्रवासमा रहनुभएका नेपालमै बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा दृष्टिविहीनको चित्कार सुनेर पनि तपाईँहरूले रास्वपालाई जिताइदिनु होला 84मा र यो उपनिर्वाचनमा पनि जिताइदिनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु बुटवलका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।
हस्, धन्यवाद महामन्त्रीज्यू, यहाँलाई पनि धन्यवाद। ल, यो अवस्था निमित्यान्य पारियोस्, उहाँलाई विस्थापित होइन स्थापित गराइयोस्, यो हाम्रो पनि जोरदार माग छ। र यो भन्दै यता सरले के भन्न खोज्दै हुनुहुन्छ? होइन, उहाँले के भन्न खोज्दै हुनुहुन्छ? हजुर, शुभ नाम?
नमस्कार, मेरो नाम लेखनाथ पौडेल, घर आँधीखोला 4 स्याङ्जा।
हजुर।
हाल अहिले यहाँ माछा पोखरी बस्छु।
हजुरले एउटा कार्ड भिर्नु भएको रहेछ।
यो दृष्टिविहीन कार्ड हो सर, परिचय पत्र हो सर।
ए, परिचय पत्र हो। कसले दिनुभएको तपाईँलाई परिचय पत्र?
यो अब वडाले दिएको सर।
ओडाले।
हजुर
यो पत्र भिरेपछि जे होस् सेवा सुविधा गाडीमा सार्वजनिक यातायात लगायत
सर, त्यही जस्तो पढ्ने स्टुडेन्टलाई जति छुट हुन्छ त्यति यही भ्यालीभित्र मात्रै हुन्छ, बाहिर हुँदैन सर, लामो सडकमा हुँदैन।
बाहिर। अब के भन्नुहुन्छ त तपाईँले यति बेला रास्वपाको कार्यालयमा आउनु भएको छ, के छ अब नेपाल सरकारलाई तपाईँको भन्नु?
सर म यो पार्टी कार्यालयमा एउटा हस्ताक्षर गर्न, एउटा रविलाई न्याय मिलोस्, अन्यायको विरोध गर्दै न्यायको पक्षमा रवि दाईलाई प्रतिरोध साधेर जेलभित्र हालेको छ।
हजुर
मैले एउटा साथीहरूले भन्ने कुरा भनिसक्नु भयो, मलाई एउटा कुरा मात्रै भन्न म यहाँ हजुरको अगाडि आएको हुँ।
हजुर
जब रूपन्देही कारागारबाट रवि लामिछानेलाई काठमाडौँ ल्याइयो भन्ने सुन्नमा आएको छ, प्रत्यक्ष देखेको छैन।
हजुर हो।
किनभने रूपन्देहीमा अब चुनाव हुँदैछ, त्यहाँ चुनाव हुँदाखेरि सबै स्वतन्त्रको पक्षमा जान्छन् र जाने त्यहाँ अरू पार्टीले हार्छ भन्ने किसिमले अहिले काठमाडौँ लग्यो भनेदेखि रूपन्देही जित्नका लागि यहाँ सारेको कुरा यो सत्य ध्रुव सत्य हो, मेरो भित्रको वर्मले भनेको कुरा हो एउटा कुरा। अर्को कुरा, हिजो हाम्रो देश नेपालले कोरिया जस्तो राष्ट्रलाई चाहिँ नि तपाईँको रासन पठाउने, चामल पठाउने देश आज तपाईँको चाहिँ नि एउटा व्यक्तिको टाउकोमा लाखभन्दा बढी तपाईँको चाहिँ ऋण पुगेको छ। यो पैसा कसले ल्याएर कहाँ कसरी खाए यी भ्रष्टाचारीहरूले यो थाहा लाग्छ भनेर राम्रो गर्न खोज्नेहरूलाई भित्र हालेको हो सर। यो राजनीतिक प्रतिशोध हो। ठिक छ, गल्ती हुन्छ, गल्तीको सजाय दिने हो, तर तपाईँको राजनीतिक प्रतिशोध साधेर उसलाई उठ्नै नदिने होइन सर।
यति बेला काठमाडौँ आइसक्नु भएको छ। त्यो दिन कृष्ण जन्माष्टमीको दिन हो र भर्खरै मात्र हामी पनि पुगेका थियौँ।
हजुर सर,
र के छ अब यहाँहरूको भेट्ने चाहना रवि लामिछानेलाई?
हजुर सर, छ सर, छ सर। हामी भेट्न, हामी सबैजना गएर रवि सर लामिछाने सरलाई यसै गरी हामी भेटेर सरलाई एउटा जाने नआत्तिनुहोस्, किनभने यो राजनीतिक परिस्थिति हो र सधैँ रात हुँदैन, बिहानी हुन्छ। त्यो बिहानीको पर्खाइ अलिकति लामो हुनसक्छ, नआत्तिनुहोस्, हामी नै आएर हजुरलाई यहाँबाट बाहिर निकालेर लानेछौँ भनेर
अवश्य पनि यहाँहरूको चाहना यो रास्वपा कार्यालयका नेताहरू लगायत सचिवालयले पनि सुनोस् र त्यो वातावरण प्रबन्ध मिलाइयोस्। हाम्रो पनि
मिलाइयोस् र हामीलाई जानकारी गराइयोस्, हामीलाई जानकारी गराइयोस्,
नजरअन्दाज नगरियोस्।
अवश्य पनि यो हामी रास्वपाका नेताहरूसँग पनि हामी सहकार्य गर्छौँ पक्कै पनि।
यदि सर यो सरले हेर्न पुग्नु भयो र यो पुग्यो भने सरले मलाई राम्रोसँग चिन्नुहुन्छ, हाम्रो आवाज पनि सरले सुन्नुहुन्छ र हामीलाई उहाँले नै समयको चासो पार्छ।
अवश्य पनि तपाईँहरू जे बोल्नु भएको छ रिपोर्टिङ रवि लामिछानेलाई पक्कै पनि हुनेछ।
रवि लामिछाने सरले नै आफै गर्नुहुन्छ।
यहाँ दिदी अघिदेखि बोल्न खोजिरहनु भएको छ। यहाँ मैले अगाडिपट्टि दिदी अलि अगाडिपट्टि आइदिनुहोस् न। नमस्कार, हजुरको शुभ नाम?
मेरो अमृता थापा।
अमृता थापा। हजुर पनि जन्मिँदै दृष्टिविहीन कि पछि हुनुभयो?
होइन, म पछि भएको नि, आँखा पाकेर।
के कारणले? ओहो, र हजुरको घर चाहिँ कहाँबाट आउनुभयो?
हजुर, मेरो घर जुम्ला हो, अहिले सानो ठिमी।
अहिले यहाँ बसाइ तपाईँ कसरी जोबो गरिरहनु भएको छ?
मागेर हो नि।
सडकमै माग्नुहुन्छ है? तपाईँको परिवारमा को को हुनुहुन्छ?
बुढाबुढी, बाबु, 3 वर्षको बाबु छ।
ए तपाईँ 3 वर्षको, तपाईँ श्रीमान पनि दृष्टिविहीन नै हुनुहुन्छ?
दृष्टि बिनै हुनुहुन्छ।
अब आफ्नो बाबुलाई आफ्नो छोरालाई पनि तपाईँहरूले सडकमा मागेर पाल्नुपर्ने, श्रीमानसँगै हिँड्नुहुन्छ एउटा स्पिकर लिएर मागेर सडकमा।
हजुर हजुर हजुर।
सरकारले केही हेर्दैन, केही भन्नुहुन्न?
सरकारले के हेर्छ के यो चोर सरकारले? हामीले मास्टर डिग्री गरेका छौँ कि जो कि हाम्रा डकुमेन्ट उसमै छन् क्या, झोलामै छन्। त्यो किन हामीलाई नेपाली नागरिकता दिएछ के सरकार, चोर सरकारले? यो नागरिकता त नदिए नि भयो नि, के अर्थ छ र नागरिकताको? होइन, केही पनि अर्थ छैन। त्यही भएर म त दुई शब्द मात्रै भन्न चाहन्छु कि किनभने मलाई रुगा लागेको छ, सन्चो छैन।
रवि लामिछानेलाई के भन्नुहुन्छ?
रवि आऊ देश बचाऊ, तिमी आएनौ भने यो देश एकदमै डुब्छ, सकिन्छ। अनि निर्मला हत्याकाण्ड पत्ता लगाऊ, 32 किलो सुन तस्करी पत्ता लगाऊ, यति भन्न चाहन्छु। रवि आऊ देश बचाऊ, म यही भन्न चाहन्छु।
यति माया लाग्छ रवि लामिछानेको है?
एकदम एकदमै रविलाई भेट्न हामी चाहन्छौँ। जसरी पनि यो रास्वपाले हामीलाई रविलाई भेट्ने वातावरण मिलाइदिनुपर्छ र हामी भेट्छौँ पनि। यहाँभन्दा पहिला अगाडि पनि हामी यही पार्टी कार्यालयमा आएर भेटेका थियौँ, सँगै बसिरहेको थियौँ।
ए
एकदमै हामीलाई सम्मान गर्नुभएको थियो रवि दाईले, एकदमै हाम्रो कुरा सुन्नुभएको थियो। अझै पनि पक्कै पनि उहाँले यो सुन्नुभयो भने हामीलाई छिट्टै बोलाउनु हुनेछ, समय छिट्टै दिनुहुनेछ। रवि आऊ देश बचाऊ भन्न चाहन्छु म।
हजुर, हस्, धन्यवाद यहाँलाई।
Thank you, thank you so much.
ल, धन्यवाद यहाँलाई सबैजनालाई।